हामीलाई कुनै हतार छैन, किनकि तपाईँहरू यो क्लासमा आइसके पछाडि पर्फेक्ट चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। ल भर्खरै हामीसँग हाम्रो सरिस्मा म्याम पनि जोइन हुनुभएको छ। उहाँले म्याम मेरो केही एक्सपिरियन्स छ, हुन त मेरो धेरै दिन भएको छैन, तर पनि म मेरो केही सेयरिङ राख्छु भनेर उहाँको कुरा आएको छ। ओके, सरिस्मा म्यामको केही सेयरिङ छ म्याम? धेरै दिन त भएको छैन सरिस्मा म्यामको। ल,
Good evening ma'am.
Good evening. हजुर, हजुरले आफ्नो परिचय दिनु होला र हजुरलाई यो क्लासको बसाइ कस्तो लाग्छ?
हजुर।
धेरै दिन त भएको छैन है।
हजुर, मेरो नाम सरिस्मा खड्का, म बुद्ध शान्ति 3 झापामा बस्छु होइन।
हजुर।
मैले क्लास लिएको चाहिँ धेरै दिन भएको छैन, जस्तो 10 दिन जस्तो भयो होला मैले क्लास लिएको। म यो मोन्टेसरी क्लास कसरी लिएँ भने नि, मलाई घरमा पनि एकचोटि लिनु न भन्नु भइरहेको थियो, सबैजनाले लिनुपर्छ राम्रो हुन्छ लिनु भन्नुभएको थियो। अनि मैले जब यो क्लास लिएँ, म त आमा भएर पनि म जिरो रहेछु क्या। म एउटा बच्चामा हुनुपर्ने, मैले दिनुपर्ने गुण होइन मसँग रहेनछ भन्ने मलाई फिल भयो। मैले बच्चा त जन्माएँ, मसँग बच्चा त छ, तर मैले त्यो बच्चालाई कसरी हुर्काउने, कसरी केयर गर्ने, कसरी आफूले त्यो नानीहरूलाई कसरी पढाउने लेखाउने, उनीहरूको प्रशंसा कसरी गरिदिने भन्ने कुरामा म जिरो रहेछु। जब यो क्लास लिएँ मलाई यो भयो, फिल भयो, ओहो म त गलत पो रहेछु त, मैले त यति यो क्लास त लिनुपर्ने रहेछ। कुनै ठाउँमा अब आफूले जब नगरे तापनि यो क्लास यस्तो हो कि जब आफ्नो बच्चा भइसकेपछि यो क्लास लिएपछि अटोमेटिकली आफू आमा हुँ भन्ने फिल हुँदो रहेछ क्या। यो क्लास चाहिँ मलाई चाहिँ जब यो क्लास पनि लिएँ तब मेरो एउटा जब पनि मेरो स्कुलको फिक्स पनि भयो। म 2 गतेदेखि जाँदैछु। मेरो हिजोको इन्टरभ्यू थियो। मैले म्यामसँग पर्सनली कुरा गरेको थिएँ, म इन्टरभ्यूमा कसरी जाउँ, के गरौँ, कसरी मलाई आइडिया केही दिनु भनेको थिएँ मैले। अनि जब म्यामले मलाई केही केही दुई चारवटा कुराहरू दिनुभयो आइडिया, त्यो आइडिया सबै जति पनि म्यामले सिकाउनु भएको थियो, जति पनि यस्तो यसरी गर्नुपर्छ, बच्चाको केयर यसरी हुन्छ भन्नुभएको थियो, त्यो सबै आइडियाले भएर म सिलेक्ट भएँ। अब मेरो 2 गतेदेखि चाहिँ न्यू जब छ स्कुलमा, जब मोन्टेसरी नै हो, बाल विकासमा जाँदैछु। मलाई एकदम छ खुसी। म यो क्लास नलिए त भए त म जिरो नै रहेछु, मलाई त्यस्तो फिल हुन्छ। मैले मेरो हस्बेन्डलाई पनि सुनाएँ, अहिले बाहिर हुनुहुन्छ, तर पनि मैले सुनाएँ, हामी त जिरो रहेछौँ नि, म त आमा भए पनि जिरो रहेछु नि, यसमा त होइन रहेछ नि, यो क्लास त लिनुपर्ने रहेछ भन्ने चाहिँ मैले सुनाएँ। मलाई एकदम खुसी लाग्छ म्याम, म आमा पनि भएँ, टिचर पनि भएँ।
हस् हस्, ल हाम्रो सरिस्मा म्याम, ल कङ्ग्रेचुलेसन्स, पहिले त जब पाउनुभएछ, ल धेरै राम्रो है।
हजुर, Thank you so much ma'am.
हजुरले फर्स्ट डे पनि म्याम मेरो जब को लागि हो, मैले ट्रेनिङ लिने भन्दा यति सर्ट पिरियडमा होला कि नहोला, अब पुरै ट्रेनिङ 45 डेज सकेपछि कति कुराहरू सिकिन्छ, कति कुराहरू त अब त्यो कुरा नआएको कुरा तपाईँलाई छेका इन्टरभ्यूमा त क्वेसन आउला के होला भन्ने कुरा पनि मलाई पनि लागिरहेको थियो, तर खुसी लाग्यो होइन त।
म एकदम नर्भस थिएँ, तर हजुरको यस्तो मोटिभेसनले म एकदम खुसी भएँ। म त के भनेर धन्यवाद भनौँ होइन, म एकदम खुसी छु म्याम।
हस्, thank you, thank you so much Sarishma ma'am.
Thank you.
Welcome ma'am. ल मैले हाम्रो क्लासमा भर्खर आउनु भएको थियो म्याम, अनि उहाँको सेयरिङ मैले, किनकि कतिजना साथीहरूलाई क्लास कस्तो होला, बुझेला कि नबुझेला होइन, क्लासमा अब यत्रो पे गरिन्छ साँझको बेलामा कस्तो के होला भन्ने एउटा जिज्ञासा पनि होला नि त, अनलाइनबाट बुझेला नबुझेला, फिजिकलै लिनु पर्ला भन्ने मान्यता पनि होला होइन। मैले हाम्रो पवित्रा पौडेल म्यामलाई पनि देखिरहेको छु, एकदमै एनर्जेटिक हुनुहुन्छ म्याम हजुर। पवित्रा म्यामको पनि केही सेयरिङ छ? पवित्रा म्याम हजुरलाई देखेर सोधेँ है, हजुरको पनि आफ्नो परिचय दिनु होला अनि हजुरको बसाइ कति भयो त्यो बसाइ सँगसँगै आफ्नो सेयरिङ राखिदिनु होला नि।
Thank you so much ma'am. नमस्कार यहाँहरू सबै उपस्थित महानुभावहरूलाई। म पवित्रा पौडेल, पेसाले चाहिँ म एउटा स्कुलको प्रिन्सिपल, दुईटा स्कुलको हुने बेला भयो अब।
हजुर हजुर।
अनि त्यस पछाडि अब यहाँ मैले पनि यो प्रीको ट्रेनिङ लिइरहेको थिइनँ। प्री प्राइमेरीको ट्रेनिङ लिँदै जाँदाखेरि सपना म्यामको क्लास पहिला मैले अलिकति डेमोन्स्ट्रेसन क्लास यसै गरी हेरेको थिएँ, त्यो पनि पुरा थिएन, हाफ मात्रै हेरेको थिएँ। अनि मलाई कस्तो लिन चाहिँ मन लागिरहेको थियो होइन, समयले अलिकति साथ नदिएको कि टाइम नमिल्ने के भएको त मलाई थाहा भएन। त्यस पछाडि अहिले चाहिँ लिनै पर्यो भनेर लिन थालेको। क्लास त अति आकर्षक त एकदमै लाभदायी रहेछ क्या। मैले अहिले क्लास लिँदै जाँदा म्यामहरू सरहरू यो क्लास चाहिँ यति मैले एउटा पोइन्ट, एउटा सानो पोइन्ट पनि छोड्नु हुँदैन भन्ने लाग्छ कि। म केही गर्दै गर्दा पनि, मेरो घरमा पाहुना आउँदा पनि मैले यो क्लास छोड्दिनँ, पाहुनालाई छेउमा राख्छु, केही बोल्नुहुन्छ सुने जस्तो गर्छु, तर मेरो ध्यान सबै यता हुन्छ कि। मैले एभ्री पोइन्टहरू टिपेको छु होइन। मलाई हरेक कुरा नयाँ लाग्छ कि। भन्न खोजेको के हो भने अघि सरिस्मा म्यामले म आमा हुँदै गर्दाखेरि पनि कति कुरा बुझेको रहन्छु भन्दै गर्दाखेरि मलाई पनि म आमा हुँदा पनि कति कुरा नबुझिकन बच्चा हुर्काइएछ भन्ने लाग्छ। तीमाथि अब स्कुल चलाइरहेको म व्यक्ति, मैले कति नबुझी नबुझी हाम्रो नानी बाबुहरूलाई पढाइराखेको रहेछु भन्ने कुरा मैले पनि महसुस गरेँ। कति त बुझेकै पनि रहेछु, कति कुरा चाहिँ बुझेकै रहेन रहेछु भन्ने भयो होइन। अनि त्यसले गर्दा चाहिँ अहिले मैले हरेक कुराहरू जति सुन्छु त मैले स्कुलमा लागू गरिरहेको छु। नानीहरूको पनि डेभलपमेन्ट भइरहेको छ। मेनली कुरा के रहेछ भने अघि म्यामले भन्दै गर्दाखेरि चाइल्ड साइकोलोजी र टेक्निक रहेछ कि सबभन्दा ठुलो कुरा होइन। जब हामीले टेक्निक चाहिँ राम्रोसँग युज गर्न जान्यौँ र नानीहरूको साइकोलोजी चाहिँ एउटा एज फ्याक्टर हुन्छ, एजलाई हेरेर होइन, अब पिजीमा हुने एज, नर्सरीमा हुने एजलाई, एलकेजी युकेजीमा हुने एजलाई हामीले राम्रोसँग हेरेर त्यसलाई मध्य नजर बनाएर केन्द्रबिन्दु बनाएर चाहिँ जुन टेक्निक हामीले प्रयोग गर्छौँ, यो नर्सरीलाई यसरी जान सकिन्छ भनेर त्यो वेमा गयौँ भने चाहिँ एकदमै राम्रो हुने रहेछ। म्यामले यस्तो राम्रो सर्कल टाइम अहिले हामीलाई गरेर राख्नु भएको छ होइन, यति इफेक्टिभ छ, यति इफेक्टिभ छ है। सर्कल टाइमले के के फाइदा गर्दो रहेछ त नानीहरूलाई, कसरी चाहिँ सर्कल टाइम गर्ने त भन्ने कुरा। अस्ति त्यहाँभन्दा अगाडि अस्ति स्टोरी टेलिङको सेसन भयो कि, स्टोरी टेलिङले चाहिँ कस्तो, स्टोरी सुन्दै गर्दा चाहिँ नानीहरूमा के के कुराको विकास हुँदो रहेछ त, कल्पना गर्न सक्ने क्षमताको कति विकास हुँदो रहेछ त, यति लजिकल्ली उनीहरू अगाडि कसरी बढ्ने रहेछन् भन्ने हरेक कुराहरू दिइराख्नु भएको छ होइन। त्यसभन्दा अगाडि एउटा ड्रइङको क्लास पनि गर्नुभएको थियो। त्यो क्लासमा पनि हामी एउटा पेन्सिल यसरी घुमाउन नजान्ने मान्छेलाई कस्तो मजाले सिकाउनु भयो होइन। त्यसरी पनि जान्यो क्या। मैले त ड्रइङ गर्न, म त साँच्ची भने म कति पनि नजान्ने मान्छे, मलाई त प्री क्लासमा जाँदा मलाई लाजै लाग्थ्यो, एउटा पेपरमा कोर्न नसक्ने मान्छे अहिले एउटा चरा बनाउन जान्ने भएँ, एप्पल बनाउन जान्ने भएँ। भनेपछि त म्यामहरू सरहरू मैले चाहिँ धेरै कुरा लर्न गरेँ म्याम। यो क्लास मिस गर्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। एभ्रिथिङ है वेल छ है, सबै कुरा म्यामले कति राम्रो गरी ट्रेनिङ दिनुहुन्छ, तर इन्टरेक्टिभ चाहिँ नि छ कि हामीले नबुझेको कुरा मजाले सोध्न पाउँछौँ। ल ल ल क्लास आजको कोर्स यति हो, ल यसलाई जसरी पनि सघाउनु पर्छ भन्ने चाहिँ छैन कि हामीले जति नजानेको सोध्न पाउँछौँ। यसमा चाहिँ म अत्यन्तै धेरै आभारी छु म्याम, हजुरप्रति यति धेरै कृतज्ञ भएको छु, म अत्यन्तै धेरै कृतज्ञ भएको जानकारी पनि गराउँछु। हस् त यो यस्तो इभिनिङको टाइममा मलाई थोरै सेयर गर्न दिनुभएकोमा म अत्यन्तै धेरै यहाँलाई धन्यवाद दिन पनि चाहन्छु। हस् त धन्यवाद।
हस्, thank you so much Pavitra ma'am. अब अलरेडी एउटा स्कुलमा प्रिन्सिपल भएर काम गर्दै गर्दा अर्को नयाँ स्कुल पनि हजुरले खोल्न जाँदै हुँदो रहेछ। ल हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन्स, एकदमै धेरै शुभकामना।
Thank you ma'am.
हामी अहिले 47 छौँ, सबैजनाको तर्फबाट हजुरलाई बेस्ट विसेस आउने अब स्कुल नयाँ सेसनको लागि।
Thank you.
पवित्रा म्यामसँग actually उहाँ आफै नै एउटा प्रिन्सिपल भएर धेरै एउटा लामो एक्सपिरियन्ससँग बस्नु भएको, तर पनि यो क्लासमा आउँदै गर्दा उहाँले त्यो फिडब्याक दिँदै गर्दाखेरि मलाई पनि छ कि क्या हो क्लासमा केही कुरा राम्रो जस्तो एउटा चाहिँ राम्रो लाग्छ।
Thank you ma'am.
र ड्रइङको कुरा पनि, अब ड्रइङको कुरा चाहिँ म गराउँदिनँ, हाम्रो शोभा म्यामले गराउनुहुन्छ। 4 दिन, 4 दिन, 4.5 दिन, 5 दिनसम्म जतिमा उहाँले क्लास सक्नुहुन्छ एकदमै सजिलोसँगले। अनि केही कुरा राम्रो बनाउँदा आफूलाई पनि खुसी लाग्छ, बच्चाहरूलाई किन खुसी लाग्नु नलाग्नु, हामीलाई त लाग्दो रहेछ अहिले केही राम्रो आफूले ड्रइङ गर्दाखेरि होइन। यसमा कदेखि ज्ञ, अदेखि अम, एदेखि जेडसम्मका सबै लेटर अक्षरसँगका पिक्चर ड्रइङ गर्न हजुरले पाउनुहुन्छ, प्रि राइटिङ स्किल्सदेखि सबै कुराहरू। अब धेरै कुरा त के गर्नु साथीहरू, विशेष गरी आजको क्लास भनेको चाहिँ एउटा डेमो क्लास हो। हामीसँग यस्तो क्लास छ, यदि तपाईँलाई आवश्यक छ भने आउन सक्नुहुन्छ घरमै बसेर है। हामीले यस्ता क्लासहरू संस्थामा गएर लियौँ भने यति धेरै ब्रड पारेर दिएको हुँदैन, मात्र हुन्छ नि how to टिचलाई मात्र दिएको हुन्छ भने यहाँ चाहिँ होल बाल बालिकाको पुरै जीवन कसरी राम्रो बनाउने कुरासँग हामीले जोडिएका छौँ। जस्तो प्रायः जसो ट्रेनिङ इन्स्टिट्युटमा के हुन्छ भने how to decorate your class होइन, कसरी डेकोरेट गर्ने र कसरी सब्जेक्टलाई पढाउने मात्रै दिएको हुन्छ क्या। तर हामीले यो क्लासमा चाहिँ पुरै बच्चाको जीवनको अन्तिम उद्देश्य के हो त्यो अवस्थासम्म राम्रो बनाउनको लागि अहिलेदेखि नै उसलाई मेन्टल्ली फिजिकल्ली होइन कसरी वेल ह्युमन बिङ बनाउने भन्ने चाहिँ हाम्रो एउटा विशेष क्लास हो।